Hello everyone, welcome back to my YouTube channel है। आज चाहिँ एकदमै चिसो बढेको छ, किनकि यो पुस महिना भनेको वर्षभरिको नै सबैभन्दा चिसो महिना हो पुस भनेको। एउटा उखानै छ नि, पुसमा पानीमा हालेको अचार पनि बिग्रिन्न भनेको, किनकि चिसो भएको कारणले गर्दाखेरि तेलको जस्तो पनि काम गर्छ अरे कि पुसमा पानीले पनि त्यस्तो आइस भएर बस्ने भएको कारणले गर्दाखेरि पुसमा पानीमा पनि अचार हालिदिन्छ क्या, मुलाको, गाजरको, अनि यस्तै यो काउली बन्दाहरूको अचार पानीमा हाल्न मिल्छ अरे। पुसको पानीमा हालेको अचार बिग्रिन्न, मुला पानीमा हालेको सामग्रीहरू भन्छन्। त्यस्तै छ अहिले एकदमै बढी चिसो बढेको छ। झन् अहिले त यो एक हप्ता भयो घामको मुख देख्नै पाइएन। एक घन्टा लाग्न मात्रै खोज्छ तर अँध्यारो भइसक्छ। 4 बजी 3 बजीतिर घाम लाग्छ, एक घन्टा नै आउनु लाग्दैन। र एकदमै चिसो बढेसँगै अहिले चाहिँ हामीले चाहिँ एकदमै हिटर यस्तो तरिकाले बस्दैछौँ हामी चाहिँ, खुट्टा सेकाएर एकदमै राम्रो तातो बनाएर बस्दैछौँ। र तपाईँहरू पनि कहाँबाट हाम्रो भ्लग हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि तातै भएर बस्नुभएको छ होला। र यदि छैन भने पनि तपाईँहरू पनि एकदम तातो भएर बस्नुहोस्, किनकि जाडो अझै घट्नेवाला छैन, जाडो अझै बढ्नेवाला छ। र जाडो अझै निरन्तर, अझै यो माघ त आउनै बाँकी छ, यो पुसमै यस्तो हिटर ताप्न पर्ने, आगो ताप्न पर्ने छ। र माघमा कस्तो होला, तर स्पेसल जाडो भनेको चाहिँ पुसमै हुन्छ। अहिले चाहिँ माघमा बरु अलिअलि गर्मी हुन्छ, घाम लाग्छ। पुसमा चाहिँ शीतलहर परेको छ, ठाउँ ठाउँमा एकदमै शीतलहर परेको छ। र अहिले चाहिँ हामीले चाहिँ हाम्रो नर्सरीको काम पनि अहिले स्थगित गरेका छौँ, किन भन्दाखेरि एकदमै बढी चिसो भएको कारणले गर्दाखेरि माटो पनि खेलाउन चिसो हुने र अर्को कुरो बिरुवा पनि सार्दाखेरि चिसोले कठङ्ग्रिएर नबढ्ने र जरा खलबलिँदाखेरि बिरुवा मर्ने भएको कारणले गर्दाखेरि पनि यो जाडोमा हामीले चाहिँ बिरुवाहरू सारेका छैनौँ। र अहिले यो चिसोको कारणले गर्दाखेरि हाम्रो नर्सरीमा चाहिँ अलिकति मान्छेको पनि अलिकति आउनु अलिक गाह्रो भएको छ होइन। अब टाढा आउँदाखेरि बाइकमा आउनु पऱ्यो, अब यताउति हावाले हान्छ, त्यसै कारणले गर्दा चिसो बढी हुन्छ। र अब छिट्टै घाम लाग्छ होला भन्ने आशा गरेको छु मैले। र भन्दै आजको हाम्रो यो एउटा चिसो गफ चाहिँ कस्तो लाग्यो, हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, माया गरिदिनुहोस्। त्यसपछि आगामी दिनहरूमा म फुल सम्बन्धी, फलफुल सम्बन्धी, यो बिरुवाहरू सम्बन्धी, बिउहरू सम्बन्धी र समग्र यो बिरुवा प्लान्टहरू सम्बन्धी एउटा भ्लग लिएर, बबाल बबाल भ्लग लिएर आउने छु। आजको भ्लग चाहिँ कस्तो लाग्यो भन्दै आजको मेरो यो सर्टकट बिहानको चिसो भ्लग, चिसो मौसममा तातो भ्लग चाहिँ लिएर आएको थिएँ भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.